यहाँ एउटा पण्डित मण्डली, ज्ञानी मण्डली, जुन मण्डलीले यो काम गरो, यहाँको वेदव्यास जन्मभूमिमा आएर पण्डित मण्डलीले कमसे कम हाम्रो कर्तव्य के, विद्वानहरूको कर्तव्य के हुन्छ, समाजका अगुवा, समाजका ज्ञानी, समाजका ध्यानी, समाजका कुनै पनि त्यस्ता आँखा खुलेका मानिसहरूले, बाटो देखेका मानिसहरूले बाटो लागेर लक्ष्यमा ताकेर आफू अगाडि लागेर समाजलाई डोर्याएर राम्रो बाटो लैजाने काम विद्वानहरूको हो। जस्तो आफ्ना समयमा व्यासदेवले गरे, त्यस्तै यहाँ अहिले पनि व्यासका अनुयायीहरू, विद्वानहरू, पण्डितहरू छन् र महात्माहरू छन्, सन्तहरू छन्। तिनीहरूले आफ्नो कर्तव्य बिर्सेर अलग अलग बसेका छन्। एक्लै केही गर्न सकिन्न। एउटै महर्षी सर्वज्ञ थियो, त्रिकालदर्शी थियो र द्रोणाचार्य जस्तो घोषणा एक्लै गर्थ्यो। परशुरामले, दुर्वासाले, द्रोणाचार्यले, व्यासले एक्लै घोषणा गर्थे। उनीहरूलाई अर्को साथी चाहिन्नथ्यो। अग्रत चतुरो वेदान पृष्ठतः सकलं धनुः इदं ब्राह्ममिदं क्षात्रम शापादपि सलादपि भनेर यो घोषणा गर्ने एक्लै विश्वलाई विजय गर्न सक्ने शक्ति भइकन पनि 88,000 ऋषिमुनिहरू मिलेर काम गर्थे। पाँच भाइ पाण्डवमा भीमसेन एक्लै समर्थ थियो, नकुल सहदेव एक्लै समर्थ थिए, युधिष्ठिर अर्जुन समर्थ थिए, तैपनि पाँच भाइ मिलेर गर्थे। पाँच मिली करे काज, हारे जिते नहीं लाज भनेर पञ्च मिलेर गर्थे। आजका पञ्च पनि के के प्रपञ्चमा परे, पञ्चमा पनि मेल छैन, वर्गीय संगठनमा मेल छैन, पण्डितहरूमा मेल छैन, वैद्यहरूमा मेल छैन, जनतामा मेल छैन र यो कुनै प्रकारको पनि मेल नभएको, बेमेल भएका यो विदेशका चुटका खेलमा परेका, मेल हराएका, यसको मेलोमेसो केही पनि छैन। यो नाश हुन लागेको समाज, यस समाजको नेतृत्व गरिदिन, यो समाजलाई बाटो देखाउने काम गरिदिनका लागि मैले यहाँ पण्डितहरूसँग प्रार्थना गर्नुपर्नेछ। यहाँ तनहुँ जिल्लामा यो दमौलीका वरिपरि व्यासका प्रकाशमा बसेका व्यास गिराम निर्यासो यश शरीरम सरस्वत्या, यो सरस्वतीका वरद पुत्रहरू, व्यासजीका वरिपरि प्रकाशमा रहेका विद्वानहरू तनहुँ जिल्लामा, व्यासजीका यसै जिल्लामा पनि, तनहुँमा पनि हजारौं पण्डितहरू छन्। ती पण्डितहरू उदर निमित्तम बहुकृत वेशा, केवल पेट पाल्नलाई मात्र तत्पर छन्। आफ्नो पेट त कुत्ता बिल्ला सबैले पालेको छ। पण्डित पेट पाल्नलाई होइन, धर्म पाल्नलाई, धर्म पाल्नका लागि आएका व्यासजीका जन्मभूमि तनहुँका अरू जिल्लाका पनि सबै ठाउँका विद्वान पण्डितहरूले, ज्ञानी ध्यानी धर्माचार्यहरूले केवल आफ्ना पेटको पालन गर्ने मात्र धन्दा नगरिकन धर्म पाल्ने धन्दा पनि गर्नुपर्छ। दायित्व छ। समाजका धर्माचार्य, समाजका धर्मगुरु, समाजका पुरोहित, समाजका अगुवा भएपछि नेता यस्तै बृहस्पति ही 33 कोटी देवताहरूका इन्द्रका नेता बृहस्पति जसरी स्वर्गको प्रतिपालन गर्न, राक्षसहरू दमन गरेर स्वर्गको सुरक्षा गर्न जसरी तत्पर हुन्छन्, त्यसै गरी यो समाजमा अधर्म आएको अधर्मलाई झाडु लगाएर सफा गरेर बाहिर पठाएर धर्मको रक्षा गर्ने काममा पण्डितहरूले मण्डित गरे एक पिण्डित भएर, पण्डितहरू पिण्डित भएर एक पिण्ड बनेर एक मञ्चमा आउनु पर्यो। पण्डितहरू ज्ञानी परावरज्ञ धर्म विदित वेदितव्य अधिगत याता पक्ष पण्डितहरूले पनि यदि संगठन गरेनन्, संघात भेदेश निर्णाम मैत्रीकरण उत्तमम भन्छन्, त्यो हुन सकेन भने अरू कसले गर्ने? जेठा मामाको भाङ्गाको धोती छ भने कान्छा मामाको के को धोती हुन्छ? त्यस कारणले यो चाल अलिकति बिग्रियो। पण्डितहरूले पेटका निमित्त मात्र प्रवृत्त हुने, दुई खुट्टा चलाउने होइन, दुई हात चलाउने होइन, धर्म पाल्नका निमित्त पनि दुई हातमा एउटा हात चलाइदिने, दुई खुट्टामा एउटा खुट्टा चलाइदिने, दुई आँखामा एउटा आँखाले हेरिदिने, अर्को आँखाले हेरिदिने, दुई कानमा एउटा कान थापिदिने कमसे कम गर्नुपर्छ। नत्र अरू सर्वसाधारण जन्तु सिवाय पण्डितको केही अस्तित्व हुँदैन। त्यस कारणले जुन बेला यहाँ धर्म लोप हुन आँटेको थियो, वेदको लोप हुन आँटेको थियो, त्यो बेलामा भगवान बादरायण वेदव्यासले जन्म लिएर वेदको उद्धार गरेको समय, वेदको उद्धार गरेको यो जिल्लामा आज पण्डितहरू सबै आफ्ना आफ्ना पेटका लागि मात्र यताउता दौडिरहने र धर्मको रक्षा गर्ने काममा यहाँ संस्कृत पाठशाला एउटा छैन। दमौली भरिमा अथवा तनहुँ भरिमा राम्रो नामी जहाँ संस्कृतिको रक्षा गर्ने संस्कृतको पठन पाठन हो, वेदव्यासका साहित्यको जहाँ पठन पाठन हो, त्यसको एउटा पाठशाला पनि छैन, विद्यालय छैन। विश्वविद्यालय हुनुपर्ने ठाउँमा, जस ठाउँमा विश्वविद्यालय हुने योग्यता छ, दमौलीमा हिन्दू राष्ट्र नेपालको विश्वभरिका हिन्दूहरूको संस्कृति अध्ययन गर्ने विश्वविद्यालय हुन सक्छ, त्यस ठाउँमा आज एउटा पाठशाला सम्भव छैन। दुःखको कुरा, यो अवस्थामा दरबारमा पनि जसको बडा गुरुज्यू पद छ, जुनना पण्डित समेतका पण्डितहरू भइकन पनि जब यहाँ धर्म शिक्षाको, संस्कृत शिक्षाको, संस्कृति शिक्षाको एउटा बत्ती बाल्न सकिन्न भने कुन समय आउला, कुन समयमा फेरि यहाँ पाठशाला खोल्ने र चलाउने? त्यस कारणले या त भन्नु पर्यो हामी हिन्दूहरूलाई, हामी हिन्दू राष्ट्रका राजा प्रजालाई कसैलाई पनि संस्कृतको खाँचो छैन। संस्कृति चाहिएन, संस्कृत चाहिएन, व्यासको साहित्य पनि चाहिएन। हामीलाई त अमेरिकी साहित्य भए हुन्छ, रसियन साहित्य भए हुन्छ, हामीहरूलाई त अरू अरू बाहिरको भए पुग्छ, हामीलाई केही पनि चाहिएन। हाम्रो लिपि पनि जाओस्, हाम्रो भाषा पनि जाओस्, हाम्रो सभ्यता संस्कृति भोजन भजन सम्पूर्ण वेशभूषा सारा जाओस्, केही पनि नरहोस्, हामीलाई केही पनि चाहिन्न भन्ने ती घोषणा गरिदिनु पर्यो कि यी सबै पण्डितहरूले एक सभामा आएर, एक पण्डित मण्डलीमा आएर, व्यास सभा, व्यास पण्डित मण्डली, यसको नाम हो व्यास पण्डित मण्डली, व्यास देवका अनुयायी पण्डितहरूको मण्डली यहाँ व्यासका जन्मभूमिमा जुटेर त्यसले सोचो, एकचोटि गम्भीरताका साथ अनुसन्धान गरोस्, अहिले कस्तो समय छ, को देश कौ व्यया गमौ, हाम्रा आय व्यय के छन्, कुन देश छ, कुन काल छ, कुन परिस्थिति छ, यो देशकाल परिस्थिति अनुसार हाम्रो कर्तव्य के छ भन्ने कुरा सोचो। सोचिकन अनि यहाँ यति कुरा हामीहरूले गर्नुपर्ने। दमौलीले, व्यासजीका जन्मभूमि दमौलीले र तनहुँ जिल्लाले, गण्डकी अञ्चलले, हिन्दू राष्ट्र नेपालले गर्नुपर्ने कुरा व्यासका नाममा हामीहरूले विश्वभरको ध्यान आकर्षित गरेर, विश्वभरको धन आकर्षित गरेर हामीले यहाँ सबै प्रकारको आध्यात्मिक र आधिभौतिक दुवै प्रकारको विकास गर्नु आवश्यक छ, जसमा यति हुन सक्छन्। हामी ध्यान आकर्षित गर्ने तत्त्वहरू, ध्यान आकर्षित गर्ने संस्थाहरू यति बनाउन सक्छौँ।